साथीहरू, welcome to my another new vlog. हिजो भने मैले भ्लग अपलोड गर्न पाइनँ, किनकि हिजो दिनभरि भने भ्लग सुट गर्न पाइनँ। सो भ्लग चाहिँ हिजो अपलोड गरेको छैन, एक दिन ग्याप रहेको छ। किनकि हिजो चाहिँ एउटा पाठोको चाहिँ यस सिङको यस्तोमा घाउ काटेर रहेछ। अब धेरै अगाडिदेखि घाउ काटेको रहेछ, सो हामीले देख्न ढिलो गऱ्यो। सो घाउ चाहिँ निकै नै ठुलो भइसकेको थियो र त्यसमा अलिअलि किराहरू पनि हालेको अवस्था थियो। त्यही भएर हिजो गोठालो नगइकन चाहिँ त्यसको घाउ चाहिँ सफा गर्न लागेँ। त्यसको घाउ सफा गर्न निकै नै टाइम लाग्यो, किनकि निकै अप्ठ्यारो ठाउँमा थियो र धेरै ठुलो चाहिँ भइसकेको कारणले त्यसलाई सफा गर्न चाहिँ लगभग 2-3 घन्टा नै लाग्यो। हामीले बिस्तारै रेस्ट गरी गरी चाहिँ किरा हालिसकेको भएर किरा सबै निकाल्नुपर्छ भनेर चाहिँ रेस्ट गरी गरी चाहिँ हामीले किरा चाहिँ लगभग निकालिदिएको छ। आज पनि ड्रेसिङ गरेर चाहिँ आएको हो। सो आज चाहिँ किरा देखेको थिएन, त्यसैले सायद किरा सकियो होला। हिजो नि टन्नै झिकाल्यो, सकिएर चाहिँ हो कि भन्ने कुरो हो। Let's see कस्तो हुन्छ, भोलि पर्सिसम्म थाहा हुन्छ। यदि घाउ ओभाउँदै गयो भने चाहिँ अब के अरे किरा सकिएको हुन्छ, ड्रेसिङ गरेर मलम लगाएपछि। सो घाउ ओभाएन भने सायद भित्रभित्र हुनसक्छ भन्ने एउटा आशंका मात्रै हो, तर जहाँसम्म लाग्छ छैन। त्यो पछि थाहा हुने कुरा नै हो। अहिले भने म बारीमा आइसकेको छु घाँस काट्न। हिजो घाँस पनि काट्न पाएन, खसी बोकाहरूलाई घाँस काटेको नि हिजो बेलुकै सकियो। पाडोलाई नि घाँस काट्न पाएन, बेलुकीखेरि फेरि कुखुरा लिन आएको थियो, त्यही भएर नि घाँस काट्न पाएन। सो आज भने बिहानलाई हाल्ने घाँस नै नभएर अघि भाइले काटेर त हालिदिएको घर नजिकैको अलिअलि भयो भने फेरि एक मुठा पाडोलाई अनि एक अँगालो जति अहिले खसी बोकालाई हाल्नलाई भयो भने दिउँसोसम्मलाई पुग्छ भनेर चाहिँ घाँस काट्न आएको छु। अनि तपाईँ हामी अवगत नै छौँ कि यो फुटबलको महासङ्ग्राम, यानि नेपाली भाषामा भन्नुपर्दा फुटबलको दसैँ चाहिँ सुरु भइसकेको छ, यानि वर्ल्ड कप सुरु भइसकेको छ। पहिलो गेम चाहिँ मेक्सिको र साउथ अफ्रिका बिच भएको थियो भने जसमा मेक्सिकोले जित हात पारेको छ भने दोस्रो गेम चाहिँ साउथ कोरिया र यो चेक रिपब्लिकसँग भएको थियो भने जसमा साउथ कोरिया र जित हात पारेको छ भने हिजो बेलुका चाहिँ क्यानाडा र यो ब्रुसोनिया, सायद ब्रुसोनिया हुनुपर्छ, त्यसको परेको थियो, जसमा चाहिँ दुवैले बराबरी एक एक गोलमा चाहिँ बराबरी खेलेको छ भने आज युएसए र पाराग्वे बिच गेम भइरहेको छ। अहिले 40 मिनट बितिसक्दा चाहिँ युएसएले 2-0को अग्रता कायम गरेको थियो। त्यसपछि चाहिँ म घाँस काट्न आएँ। सो अब गएर हेरौँ कसले जित्छ। मैले चाहिँ यसपालि वर्ल्ड कपमा सपोर्ट चाहिँ मैले प्रायः अर्जेन्टिनालाई नै गर्ने गर्छु, किनकि अब त्यस्तो डाई हार्ड फ्यान त होइन, तर मेस्सी मनपर्छ। सो त्यही भएर चाहिँ म अर्जेन्टिनालाई सपोर्ट गर्दैछु। तपाईँहरू कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कृपया कमेन्ट गरेर भन्न सक्नुहुन्छ। अलरेडी घाँस चाहिँ काटेर सकिएको छ, अब बोकेर घर जाँदैछु। फाइनली आज बिहानको गेम चाहिँ युएसएले जितेको छ। मलाई लाग्थ्यो कि पाराग्वेले जित्छ होला भनेर, तर युएसएले चाहिँ 4-1को फराकिलो गोल अन्तरले चाहिँ जित्न सफल भइसकेको छ। मलाई लाग्थ्यो कि पाराग्वेले राम्रो खेल्छ, तर युएसएले नपत्याउँदो गेम खेलिदिएको छ। गेम पुरा त हेर्न पाइनँ, गोल पनि एउटा पनि हेर्न पाइनँ, बट अलरेडी युएसएले जितिसकेको छ। सँगै अब चाहिँ खाना खाएर म गोठालो आइसकेको छु। म सँगसँगै छ हाम्रो नानी रोजी श्रेष्ठ। हाई हाई खोइ हाई गरेको खोइ। हेलो। आज चाहिँ नानीको बिदा छ, सो नानी गोठालो आएको छ। नजा भने मान्दैन, अब जान्छु भनेपछि जाऊँ त भन्नु परिगयो। मलाई साथी पनि हुन्छ कराउने, बेला बेलामा गाली गर्न पाइन्छ। लेट्स आज मिल्यो भने बाँस काट्ने प्लान छ, बाँस बाख्रा कता जान्छ भन्ने कुरो। हामी चाहिँ अहिले फाइनली सर्भाइभल हाउस आइपुगेको छौँ। सर्भाइभल हाउसमा चाहिँ अहिले बाहिर भएको ढुङ्गाहरू राखेर चाहिँ भित्र सुत्ने ठाउँ बनाएको छ, जहाँ चाहिँ हाम्रो नानी सुतिरहेको छ। म एक्लै भएको बेला त यहाँभित्र बस्न मिल्दैन, किनकि बाख्रा बाहिर हुन्छ, भित्र बस्दाखेरि चाहिँ बाख्रा बाहिर लाने सम्भावना हुन्छ। तर आज भने नानी र म छु, सो नानी यहाँभित्र बस्छ, भित्र बसेर आराम गर्छ, म चाहिँ बाहिर बसेर बाख्रा हेर्छु भन्ने प्लान बनाएर चाहिँ यहाँभित्र सुत्ने ठाउँ बनाइदिएको छ। अब मैले सर्भाइभल हाउस बनाएदेखि नै मैले चाहिँ एउटा प्लान बनाएको थिएँ कि यो सर्भाइभल हाउसमा चाहिँ वान होल नाइट चाहिँ अवश्य बिताउनु पर्छ भनेर। यदि मैले हालेको कुनै पनि भ्लगहरूमा, मेरो भ्लगहरूमा 500 भ्युजदेखि 1K views पुगेको खण्डमा चाहिँ म त्यो च्यालेन्ज गर्न तयार छु। यदि तपाईँहरू पनि छिटोभन्दा छिटो मैले त्यो सर्भाइभल च्यालेन्ज गरोस् भन्ने चाहनुहुन्छ भने मेरो यो भिडियोहरूलाई लाइक, कमेन्ट अनि सेयर गरेर चाहिँ धेरैभन्दा धेरै साथीहरू समक्ष पुऱ्याएर मेरो भिडियोहरूमा 500देखि 1K views पुऱ्याउन सहयोग गर्नुहोला, मद्दत गर्नुहोला। जुन दिन 500 भ्युज पुग्छ त्यो दिन चाहिँ म अवश्य, म एक्लै भन्न सक्दिनँ, कुनै एक दुईजना साथीहरू चाहिँ अवश्य हुनेछ। सो यदि तपाईँहरू पनि त्यो सर्भाइभल च्यालेन्ज हेर्न चाहनुहुन्छ भने मेरो भिडियोहरूमा चाहिँ 500 भ्युजदेखि 1K views पुऱ्याउन चाहिँ सहयोग गर्नुहोला भन्न चाहेँ। साथै मेरो च्यानललाई पनि च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्न चाहेँ। मैले च्यालेन्ज गरेका भिडियोहरू चाहिँ यसरी नै भ्लगको रूपमा चाहिँ आउनेछ। म त्यसलाई कुनै अलग तरिकाले चाहिँ हाल्ने छैन, किनकि अब अलग तरिकाले हाल्दाखेरि फेरि भ्लग च्यानलमा अर्को तरिकाले हाल्दाखेरि अलि नमिल्न सक्छ। सो भ्लग शैलीमा नै त्यो च्यालेन्जको भिडियो चाहिँ आउनेछ। सो यदि चाहनुहुन्छ चाँडै होस् भन्ने, कृपया मेरो कुनै पनि भिडियोमा 500 भ्युजदेखि 1K views पुऱ्याउन मद्दत गर्नुहोला। म चाहिँ उता बाँस काट्न जान लाग्यो, नानीलाई यहीँ छोडेर। म उता माथि हुन्छु। डर लाग्यो भने बोलाए।
नै, म नि जान्छु।
त्यहाँ बस्ने ठाउँ छैन कि? उ त्यहीँ हो क्या, उ त्यहाँ, ऊ त्यहीँ, ए ऊ त्यहाँ, ऊ त्यो बाँसको गाँच देखियो?
कता कि? कता?
यो ऊ त्यो यो चिलाउनेको बोट पछाडि।
कता?
ऊ त्यो बाँसको गाँच देखाएनस्?
उहुँ।
ऊ त्यहाँ।
कता?
ल यहीँ बस, यहीँ बस, बोल, डर लाग्यो भने बोला धम्म भनेर म बोल्छु।
नै।
त्यो मोबाइल हेरेर बस्नु भित्र। कस्तो नाइ भनेको मान त, त्यहाँ बस्ने ठाउँ छैन क्या राम्रो? बस्ने ठाउँ छैन भन्दा छु।
म भोक लाग्यो भने के खाने त?
त्यो काँक्रा म आउँछु, त्यही धेरै छैन त्यहाँ, 4 5 6 7वटा बाँस होला, झ्याम झ्याम ढलाउँछु अनि आउँछु। त त्यो बस, अहिले डर लाग्यो भने आइज बरु बिस्तारै है।
कता हुनुहुन्छ?
ऊ त्यहाँ क्या, त्यहाँ
देखिया।
ऊ त्यो बाँस देखाएनस्? हो त्यहाँ, यहीँ त हो नि, यहीँ ऊ त्यो घाम लागेको ठाउँमा ठ्याक्कै।
यसरी जाने, यसरी जाने, त्यता जाने।
अँ म गएको हेर्न, म त्यहाँ माथि जान्छु भनेको नानी डराएर नजा नजा भनेर, यस्ता डरपोक है, के भन्न चाहनुहुन्छ? कमी लाग्छ त्यहाँ। ल म गएँ, ऊ त्यहाँ हो कि ऊ त्यहाँ घाम लागेको ठाउँ। म चाहिँ बाँस काट्न जानु लाग्यो। अब धेरै त छैन, त्यो नि काटेछ कि क्या कसैले जस्तो लाग्यो। भन्न त अजिलाई भने हो हामीले है, अरू कसैले काटेछ कि जस्तो छ, टुप्पाहरू छ। ल ल हो, बाख्राहरू नि यता आएको छ। जस आज चाहिँ भनेको ठाउँमा बाख्रा आएर चाहिँ अलिअलि भयो भने बाँस काट्न पाइन्छ जस्तो लाग्यो। नानी चाहिँ हल्का डराइरहेको छ, त्यो डराएको त होइन, त्यसलाई एक्लै बस्नु झ्याउ लाएर हो। अहिले डर लाग्यो भने माथि आइज भन्नुभएको छ। अब उसलाई यहाँ लिएर आउनुहुन्थ्यो, यहाँ बस्ने ठाउँै छैन कि फेरि। हो बाँस त काट्या रहेछ। अब पुरानो बाँस खासै धेरै थिएन, त्यही नि अलिअलि काटेछ, कसले काटेछ कुनि। अब धेरै काट्न नपाइएला क्या, त्यो 7-8 घरमा बाँस निक्लिन्छ कि भनेको, त्यो नि खै अब गाह्रो पर्ने। टनेल बनाउने भनेको 2-3 दिनमा भ्याउने भनेको, आज बाँस काटेर भ्याउनु पायो भने बेलुकी यसो समय मिलाएर ओसारेर चाहिँ त्यहाँ दुईवटा तिनवटा टनेलमा चाहिँ खाल्टो खन्न बाँकी छ, खाँबोहरू पनि चाहिन्छ। अनि यसरी बाँस काट्दै रहेछ होइन, अस्तिसम्म काटेको थिएन। एउटा दुईवटा तिनवटा, लगभग तिन चार घरमा बाँस चाहिँ काटेछ। अब हामीले भनेको थियो भन्न त, अरू कसले काट्यो काट्यो अब त्यो अजीलाई थाहा होला। सो हामी अब पुरानो बाँस चाहिँ सबै काट्छु म चाहिँ। यो बाँसको गाँच चाहिँ मैले लगभग 1 2 3 4 5वटा चाहिँ बाँस काटिसकेँ। अब थोरै पानी तिर्खला, अब तल गएर पानी खाएर आउँछु, एकछिन आराम गर्छु अनि आएर यसलाई छिमाल्छु अनि अरू ढाल्छु बल्ल है। म 5वटा ढालेँ, अब लगभग 4-5वटा निक्लिन्छ कि पुरानो बाँस भनेको 10 घन्टा जति निक्लेला जस्तो छ। खुसीको कुरो हो यो। कसले छिटो खाने?
नै तपाईँको इच्छा मेरो।
नानी डरा।
एकछिन नखानु नि त, तपाईँको जति हुन्छ नि। नखानु, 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 नखानु।
कसले छिटो खाने भन्दा कि यसको पारा मुखमा बुझो बुझो हाल्यो। अड्केला। लु लु लु, जो जति बेला भ्याउने अब त केही फरक आउँदैन। त्यो लिन, त्यो मिठो त च्यालेन्ज क्यान्सल है। यसको खाने पाराहरू पान। हो।
मारूंगा अभी।
न एउटा काँक्रो ल्याएको छ, मैले चाहिँ भ्याए डल्ले खाइराखेँ, यसले भ्याउनु कहिले। अब म चाहिँ बाँस छिमल्न जान्छु, काट्न जान्छु। भिडियो इन्ड। हाम्रो गोठमा सेरो सेरो। आज चाहिँ लगभग 6 7 6 घन्टा जति चाहिँ छ होइन, 5 घन्टा बाँस काटियो, त्यसलाई छिमालेर नै भ्याइयो। अब चाहिँ बाख्रा चाहिँ उता गइसकेको छ, हिजो चरेको ठाउँमा। सो सधैँ अन्तिममा चर्ने ठाउँमा अब चाहिँ उता जानुपर्ने हुन्छ, किनकि उता चाहिँ मकैबारी नजिक छ। यदि अलिकति यताउता भएर तल झऱ्यो भने मकैबारीमा जान्छ। सो आजलाई चाहिँ बाँस काट्ने काम यति नै। भोलि अब 4-5 घन्टा बाँकी होला पुरानो बाँस, त्यो चाहिँ भोलि काटिन्छ। सो आजलाई चाहिँ यताबाट उता गएर उता उतै चाहिँ हामी घर जानेछौँ। एउटा बाँस चाहिँ लान्छु भनेर लिएर आएको छु, यो लान सकिन्छ कि सकिँदैन त्यो त थाहा छैन, बट let's try. बाख्रा एकै ठाउँमा जान्न नि त, त्यही भएर गाह्रो हुन्छ थियो होइन। तर बाख्रा चाहिँ आधी उता गएको थियो, आधी यता थियो र आउँछ कि भनेर बोलाउँदै गएको, तर आएन। उताबाट पनि 3-4वटा त घर गइसक्यो, अलिअलि त्यहाँ छोडेर आएको छु, नानी त्यहाँ छ। औ बाख्रा बसिरहेको कि गइसक्यो भन्ने कुरो अब यिनीहरूलाई उता लर अनि बल्ल हुन्छ। यहाँ पनि खोइ चार पाँचवटा माउ छोडेर गएको थिएँ, माउहरू कता गएछ कुनि, दुईवटा सेतो माउ देखिरहेन, यी यहाँ माथि रहेछ। अब यिनीहरूलाई चाहिँ उता लानु पऱ्यो, बाख्रा नि उता छ। अनि उता गएपछि 1:30 भइसक्यो क्या अरे लगभग, उता गएपछि घरै गइन्छ होला। अब भोक पनि लाग्न थाल्यो। मैले चाहिँ खसीलाई दाना पानी खसी बोकाहरूलाई चाहिँ दाना पानी दिएर चाहिँ अलरेडी घाँस झुन्डाएर भित्र खोरमा होलिसकेको छु। अब सानो पाठापाठीहरूलाई चाहिँ होल्न बाँकी छ र त्यसको माउहरूलाई चाहिँ खोरमा हाल्न बाँकी छ। त्यसैले आजको भ्लग भने म यहीँ अन्त्य गर्न चाहेँ। भोलि पुनः भेट हुने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते, टाटा, बाई बाई।